17,000 मान्छेको रगतको होली खेल्ने मान्छेको सम्पत्ति र राजा ज्ञानेन्द्रको सम्पत्ति चाहिँ कम्पेरिजन गरौँ त कसको सम्पत्ति बढी छ?
अब हामीले छलफल बहस गर्नु पनि आवश्यक छैन लाग्छ मलाई, किनभने यहाँ एउटै मात्र विकल्प छ र त्यो विकल्प यदि भएन भने देश रहँदैन। त्यो भनेको सार्वभौमिक राज संस्थाको पुनर्स्थापना यथाशीघ्र, फेरि ढिलो पनि होइन, यथाशीघ्र। है, म त अब 6 महिनाभित्रमा त्यो हुनुपर्छ।
उनीहरूले भन्छन् राजा भएको देश कङ्गाल हुन्छ, थाइल्यान्ड के कङ्गाल छ, जापान के कङ्गाल छ, ब्रिटेन के कङ्गाल छ, स्विडेन के कङ्गाल छ। त्यस कारणले यी अनवरत किसिमका झुटका खेती गरेर आफूलाई देश लुट्ने एउटा धारणा बनाउनको लागि राज संस्थालाई हिलो चापेर आफ्नै एउटा प्रोपागान्डा मचाएर राज संस्थाको अन्त्य गर्ने विदेशी शक्तिको चाहिँ भरमा राज संस्था सिद्धाउने र त्यही राज संस्थालाई फेरि यिनीहरू हिलो चाप्ने काम गरेर एउटा मुलुकलाई विदेशी गुलाम र सिक्किमकरण गर्ने जुन किसिमको रणनीति वर्तमान सरकारले लिएको छ र विगतको सरकारले लिएको छ, त्यसको अगुवाई गर्नको लागि राज संस्था मुलुकलाई अपरिहार्य छ।
राजाको नेतृत्वमा पञ्चायतको 30 वर्ष र यो 46 साल पछाडिको 30 वर्षमा तुलना गरेर हेर्नु पऱ्यो क्या। देशले के पायो, जनताले के पाए, राष्ट्रियता कमजोर भयो कि बलियो भयो, नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको गौरव छवि बढ्यो कि घट्यो, नेपालीहरूले दुःख पाएका छन् कि सुख पाएका छन्, हाम्रो धर्म संस्कृति परम्पराको प्रवर्धन भयो कि त्यो हराएर जाने क्रम रह्यो, यी सबै तमाम कुराहरू छन्। मैले बारम्बार भन्दै आएको छु। अहिले त झन् स्पष्ट के भइसक्यो भने हाम्रो देशमा विगत 30 वर्षमा हामीले जे देख्यौँ हाम्रो अगाडि छर्लङ्ग छ,
बाहिर गएर सुन्नु।
देश कहाँ पुग्यो। पञ्चायतको मैले भन्ने गरेको छु होइन, राजाको नेतृत्वमा पञ्चायतको 30 वर्ष र यो 46 साल पछाडिको 30 वर्षमा तुलना गरेर हेर्नु पऱ्यो क्या। देशले के पायो, जनताले के पाए, राष्ट्रियता कमजोर भयो कि बलियो भयो, नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको गौरव छवि बढ्यो कि घट्यो, नेपालीहरूले दुःख पाएका छन् कि सुख पाएका छन्, हाम्रो धर्म संस्कृति परम्पराको प्रवर्धन भयो कि त्यो हराएर जाने क्रम रह्यो, यी सबै तमाम कुराहरू छन् होइन। भौतिक संरचनाका कुराहरू गर्ने हो भने पनि केही नयाँ कुरा भएको हामी देखिरहेका छैनौँ होइन। प्रशासनिक संरचनाहरू जे जे छ थिए हिजो त्यही नै घर छन्, त्यही प्रशासन छ, त्यही प्रहरी छ, त्यही सेना छ, सबै कुरो त्यही छ त, नयाँ कुरो त केही पनि भएर देखिँदैन। त्यस कारणले गर्दाखेरि र अहिले आउँदाखेरि त झन् है अहिलेको सत्तामा बस्नेहरू, सरकारमा बस्नेहरू, यो देशमा शासन गर्नेहरू यति यति गैर जिम्मेवार भइसक्यो। एउटा राष्ट्रको प्रधानमन्त्री जस्तो व्यक्तिले है मलाई चाहिँ यो तपाईँको विषादी तरकारी र फलफुलको विषयमा मलाई झुक्याइएछ भन्छ। अब यो कत्रो ठुलो कुरो हो भन्ने लाग्छ क्या मलाई। देशको सुरक्षाको विषय पनि उहाँलाई झुक्याइयो भने के हुन्छ? तर केही पनि हुँदैन, कोही नैतिकताको आधारमा कसैले राजीनामा पनि गरिराखेका छैन, न कसैले कारवाही पनि हुँदैन। फेरि है झुट बोलेको छ भन्छ, प्रचण्डजीले पनि हिजो कता बोलेको देखेको थिएँ, सञ्चार मन्त्रीले झुट बोल्नुभयो भन्नुभयो, अनि झुट बोल्नुभयो भने त कारवाही हुनु पऱ्यो नि त, केही पनि भइरहेको छैन। त्यस कारणले देश बर्बाद हुन लागेको छ, नेपाली जनताको भविष्य अन्धकार छ, हाम्रा सबै परम्परागत मूल्य मान्यताहरू सबै हराउँदै गइराखेका छन्। यस्तो अवस्थामा एउटै मात्र विकल्प हो, एउटै मात्र विकल्प सल्लाह मैले हिजो पनि माथि अस्ति थियो, हिजो अस्ति हो कि हिजो एउटा कार्यक्रम माथि थियो, त्यहाँ पनि मैले भनेको थिएँ। अब हामीले छलफल बहस गर्नु पनि आवश्यक छैन लाग्छ मलाई, किनभने यहाँ एउटै मात्र विकल्प छ र त्यो विकल्प यदि भएन भने देश रहँदैन। त्यो भनेको सार्वभौमिक राज संस्थाको पुनर्स्थापना यथाशीघ्र, फेरि ढिलो पनि होइन, यथाशीघ्र। है, म त अब 6 महिनाभित्रमा त्यो हुनुपर्छ है। र यो देश धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो मैले बारम्बार भनिरहेको छु। त्यो खालि यो नेपालका हिन्दूहरूको लागि मात्र होइन भनेको छु फेरि मैले, नेपालका सबै धर्मको रक्षा, सबै धर्मको संरक्षणको लागि, सबै धर्मको अस्तित्वको कायम गर्नको लागि र अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले नैतिकता जुन प्रकारले गिर्दै गएको छ है, र अन्तर्राष्ट्रिय क्षेत्रमै पनि नेपालबाट एउटा नैतिक आध्यात्मिक सन्देश पठाउनको लागि पनि यो देश हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो मैले भनेको छु। र यो कुरामा नेपाली सेनाले सहयोग गर्नुपर्छ। अब यो देश बचाउने जिम्मा नेपाली जनता र सेनाको काँधमा आएको छ। है, सेनाले तयारी गरिराखेका होला, देशको अवस्थालाई चाहिँ सूक्ष्म हिसाबले चाहिँ हेरिराखेका होला भन्ने म आशा गर्दछु। नेपालीहरूको केन्द्र, आशाको केन्द्र नेपाली सेना मात्र छ अहिले। नेपाली सेना भएको हुनाले देश जस्तो सुकै अवस्था।
भए पनि सत्तामा बस्नेहरूले जेसुकै गरे तापनि जनताको एउटा आशाको केन्द्र सेना छ है, त्यो सेनाले केही गर्छ है भनेर चाहिँ जनताले आशा गरिरहेका छन्। र नेपाली जनताहरू पनि, र विशेष गरिकन हामीले बारम्बार देखिरहेका छौँ कि देश बचाउनको लागि, देशमा परिवर्तन ल्याउनको लागि काठमाडौँका यो उपत्यकाका चाहिँ हैन जनताहरूले चाहिँ ठुलो भूमिका खेलेका छन्। अस्ति पनि हामीले देख्यौँ त गुठी विधेयक फिर्ता गराउने काममा जनताहरू आए सडकमा, त्यही प्रकारले अब जनताहरू सडकमा आउनु पर्यो। राष्ट्र संस्था पुनर्स्थापना, धर्मनिरपेक्षता खारिज गरेर धर्मसापेक्ष राष्ट्रको स्थापना र सेनालाई आऊ सडकमा भनेर अब जनताले दबाब दिने बेला आयो है। लाखौँ जनता सडकमा आउनु पर्यो र सेना आऊ देश बचाऊ। म त अहिले राजा आऊ देश बचाऊ भनेको, राजा त हामी ल्याउने हो है, यो देशको अस्तित्वको लागि है राजा चाहिँ चाहिन्छ, राजा आवश्यक छ, हामी राजा ल्याउने हो, तर देश बचाउने सेनाले हो भन्ने मलाई लाग्छ। त्यस कारणले अब धेरै छलफल बहस यो चाहिँ तपाईँको अन्तर यस्ता चाहिँ सेमिनार गोष्ठीहरू नगरिकन अब एक्सनमा जाने बेला आएको छ। एक्सनमा हामी जाउँ, सबैजना मिलेर एक्सनमा जाउँ है। अहिले भनेको देश बचाउने बेला हो, अहिले विकासको कुरा गर्ने बेला होइन, मानव अधिकारको कुरा गर्ने बेला होइन अहिले यहाँ है। अब चाहिँ यहाँ सरकारको कुरा गर्ने बेला पनि होइन, देश बचाउने बेला हो। त्यस कारण जनता र सेना र राजा मिलेर देश बचाउँ। यति भन्दै एकचोटि फेरि पनि श्रीमान महाराज ज्ञानेन्द्र विक्रम शाहदेवको 73औं जन्मोत्सवको उपलक्ष्यमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र मैले त भनी पनि राखेको छु, यो देशले छिटै है सरकारको नेतृत्व पाओस् भनेर म ईश्वरसँग प्रार्थना गर्दछु भनेर पनि भन्नुभएको हुन्छ। एकचोटि फेरि पनि आयोजक मित्रहरूलाई धन्यवाद दिँदै नेपालको सुनौलो भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
त्यसकारणले देशलाई सिक्किमीकरणको अवधारणा अनुसार विदेशी गुलाम बनाउन जुन किसिमको रणनीति गरिएको छ त्यो रणनीतिबाट बचाउन पनि मुलुकलाई राज संस्थाको अपरिहार्य छ। त्यसैले हामीले वर्तमान सन्दर्भमा राज संस्थाको अपरिहार्यता महसुस किन गर्यौँ भन्दाखेरि राजाको भूमिका हिजो राजा हुँदाखेरि मुलुकका एउटा सिमाना पनि मिचिएका थिएन मित्रहरू। हाम्रो मुलुकमा धावा बोल्ने कुनै पनि शक्तिहरू त्यहाँ चाहिँ दावा त्यो एउटा खुलेआम हुन पाइसकेको थिएन। आज धर्मको नाउँमा एउटा हामीलाई जुन किसिमको एउटा चाहिँ एउटा दुर्व्यवहार गरिएको छ, एउटा जुन एउटा चाहिँ 1 लाख रुपियाँ जुन डलरको रूपमा चाहिँ एउटा मुलुकको प्रधानमन्त्रीलाई 3 दिनसम्म बन्धक बनाइन्छ, आखिर यो राज संस्था नभएको परिणाम हो यो। यदि मुलुकमा राज संस्था भएको भए खुलेआम त्यो किसिमको प्रवृत्ति मुलुकमा हुने थिएन र विगतमा सावंशी इतिहासमा त्यो किसिमको कुनै किसिमको रणनीति मुलुकलाई हुन दिएन। त्यसकारण यो पृष्ठभूमि मुलुकबाट हटाउनको लागि पनि हामीलाई लागेको छ राज संस्था अपरिहार्य छ। उनीहरूले भन्छन् राजा भएको देश कङ्गाल हुन्छ। पूर्व साथी मित्र राजु लोहनीजीले भन्नुभयो थाइल्यान्ड के कङ्गाल छ, जापान के कङ्गाल छ, ब्रिटेन के कङ्गाल छ, स्विडेन के कङ्गाल छ। त्यसकारणले यी अनवरत किसिमका झुटका खेती गरेर आफूलाई देश लुट्ने एउटा धारणा बनाउनको लागि राज संस्थालाई हिलो चापेर आफै एउटा प्रोपागान्डा मचाएर राज संस्थाको अन्त्य गर्ने विदेशी शक्तिको चाहिँ भरमा राज संस्था सिधाउने र त्यही राज संस्थालाई फेरि यिनीहरू हिलो चाप्ने काम गरेर एउटा मुलुकलाई विदेशी गुलाम र सिक्किमकरण गर्ने जुन किसिमको रणनीति वर्तमान सरकारले लिएको छ र विगतको सरकारले लिएको छ त्यसको अगुवाई गर्नको लागि राज संस्था मुलुकलाई अपरिहार्य छ। किनकि राज संस्था यो मुलुकले यो मुलुक जोड्ने नै राज इतिहास हेर्ने भने राज संस्था एउटा सावंशी इतिहासले मुलुक जोडेको छ। एउटा म तपाईँहरूलाई एउटा सानो उदाहरण भन्छु, हामीले पैसा तिरेर किनेको जमिन जति हामीलाई माया हुन्छ त्यो जमिन खेती गरेर हुँदैन। यो यसमा यो राज संस्था यो नेपाल राज्य जोड्नुमा सावंशी इतिहासको रगत परेको छ, परिश्रम परेको छ, आँसु परेको छ र बलिदान परेको छ। र उनीहरूलाई जति माया यो मुलुकको छ त्यो माया केवल लेनिन पुत्रहरू र विदेशी आयातित चाहिँ एउटा प्रचारकहरूलाई छैन। किनकि उनीहरूलाई कमाउनु छ, उनीहरूको आफन्त साली नाता गोता भाइ परिवारलाई एउटा पदीय दायित्व ग्रहण गराउनु छ, त्यही किसिमको मात्र हो। किनकि एउटै शब्द म यहाँ भन्छु, उनीहरूलाई के भन्छु भन्दाखेरि उनीहरू एउटा असक्षमताको परिणाम हो। यदि सक्षम हो भने उनीहरूले मुलुकमा आफू शासक भइसकेपछि कहिले पनि कमाउनु लाग्दैन थिए। राजाको यति सम्पत्ति छ, उति सम्पत्ति छ, यो ट्रस्ट खोले ऊ ट्रस्ट खोले भन्ने थिए। आखिर कुन ट्रस्ट मार्फत कति सम्पत्ति ल्याउन सक्यो? आखिर कुन ट्रस्टले चाहिँ यो राज संस्थाको बारेमा यति सम्पत्ति भनेर विवरण दिन सक्यो? केवल अहिले खोतल्ने हो भने यति अर्बको मालिक 17,000 मृतकको नायक हुन सक्छ। आज 17,000 मान्छेको रगतको होली खेल्ने मान्छेको सम्पत्ति र राजा ज्ञानेन्द्रको सम्पत्ति चाहिँ कम्पेरिजन गरौँ त कसको सम्पत्ति बढी छ? त्यसै कारणले मित्रहरू, यो मुलुकलाई वर्तमान समयमा यदि राज संस्था आवश्यकता महसुस गरेन नि यो विचार गोष्ठी कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामीको निम्ता स्वीकारेर तपाईँहरू आउनु भएको छ। म तपाईँको धेरै समय लिन चाहन्न र यहाँ जुन किसिमको एउटा रोल क्रममा जुन एउटा हामीले हाम्रो उद्घोषक मित्रले जुन किसिमको वातावरण बनाएर अतिथिगणहरूमा पनि गर्नुभएको त्रुटि क्षमा भएको सबै कुरामा चाहिँ म संयोजकको तर्फबाट क्षमा माग्छु। बाँकी कुरा विद्वान मित्रहरूलाई हामीले बोलाएका छौँ, विद्वान जुन एउटा उहाँहरूबाट हामी सुन्नेछौँ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्र, जय।